तहका व्यवस्थापिका रहेका छन् र त्यो आफैमा तिनै तह स्वतन्त्र स्वायत्त संविधान प्रदत्त अधिकारबाट सञ्चालित छन्। यसरी हेर्दा हामी राजनैतिक भाषामा भन्दा, संवैधानिक भाषामा भन्दा यो सार्वभौम सत्ता जनताको प्रयोग गर्ने हो। यो देशको निर्णायक सबै अधिकारको केन्द्र स्रोत जनता हो। जनताको अधिकारको प्रयोग तीन तहमा, सार्वभौम अधिकारको प्रयोग तीन तहमा गर्ने संवैधानिक व्यवस्था छ। विगतमा यो एकै तहबाट हुन्थ्यो, त्यसमा पनि अझ राजाबाट हुन्थ्यो, जो निरङ्कुश व्यवस्था थियो, राजतन्त्रात्मक व्यवस्था थियो, वंश परम्पराको व्यवस्था थियो, नेपाली जनताले स्वीकार गरेन। पछि हामी एकात्मक व्यवस्थाभित्र पनि सार्वभौम सत्ता केन्द्रमा एकीकृत रूपमा एकात्मक रूपले रहने, त्यसको प्रयोग मुख्य रूपले जनप्रतिनिधिहरूले गर्ने, तर केही अधिकारहरू राजामा रहेको संवैधानिक राजतन्त्रको व्यवस्थामा, संवैधानिक राजतन्त्रसहितको संसदीय व्यवस्थामा गएका थियौँ। त्यसको प्रयोगबाट पनि सकारात्मक परिणामहरू आएन र दुनियाँभरिका राजनैतिक अनुभवहरू हामीसँग छ। 10 वर्षको जनयुद्ध भयो, विभिन्न प्रकारका जनआन्दोलन भयो, जनताका आवाजहरू उठे कि अहिलेको हाम्रो राज्य प्रणाली हाम्रो भूगोल अनुकूल, हाम्रो जनताको विविधता अनुकूल, हाम्रा जात जाति समुदायको विविधता अनुकूल सही ढङ्गले प्रतिनिधित्व पनि भएन, सही ढङ्गले सेवा पनि गर्न सकेन, यसको विकल्पमा जानुपर्छ भन्ने आवाज उठ्यो। त्यसका विकल्पहरूमा छलफल गर्दा गर्दा कतिले चाहिँ गणतन्त्रात्मक व्यवस्था जाने तर एकात्मक भने, कति राजनैतिक दलहरू या विज्ञहरूले एकात्मक तर अधिकार निक्षेपण विकेन्द्रीकरण गर्ने त्यो मोडलमा जानुपर्छ भने, कुनै बेला विश्वभरि चलेको थियो रिजनल डेभलपमेन्टको कन्सेप्ट कि क्षेत्रीय विकासको अवधारणा सन्तुलित विकासको लागि त्यो अभ्यास पहिले 4 क्षेत्र पछि 5 विकास क्षेत्रको अभ्यासबाट पनि हामीले कुरा गऱ्यौँ। यो सबै अभ्यासहरू हाम्रो नेपालको माटो सुहाउँदो भएन, नेपालको जनताको भावना अनुकूल भएन भन्ने निष्कर्षमा पुगिसकेपछि हामी सङ्घीयतामा जानुपर्छ भन्ने निष्कर्षमा नेपालका राजनैतिक दलहरू पुगे। सङ्घीयता कस्तो हुने फेरि अर्को बहस भयो। कति ठाउँहरूमा सङ्घीयता भनेको सङ्घ हुन्छ, प्रदेश हुन्छ, प्रदेश मातहत स्थानीय विभिन्न निकायहरू हुन्छन्। धेरैजसो सङ्घीयता त्यस प्रकारको छ, सङ्घ, प्रान्त, प्रदेश या राज्यहरू यस प्रकारका। सङ्घीय पनि पहिले चाहिँ अलग अलग स्वतन्त्र राज्यहरूलाई मिलेर बनेको सङ्घ त्यसो होइन, हाम्रो चाहिँ एकात्मक राज्यबाट विकेन्द्रित भएर अधिकार प्रक्षेपण गरेर, के अरे प्रत्यायोजन गरेर हुने खालको सङ्घमा जानुपर्छ भन्यो। के त्यसै प्रकारको सङ्घले हाम्रो यथार्थ सम्बोधन गर्छ भन्दा गर्न सक्दैन। त्यसो गर्दा तीन तहमा जानुपर्छ। त्यसो गर्न सक्दा मात्रै हाम्रो देशको यथार्थ प्रतिबिम्बन गर्न सक्छ र जनताको सार्वभौम सत्ता प्रयोग जनताका प्रतिनिधिहरूबाट जनप्रतिनिधिहरू नजिकै जनताले अनुगमन गर्ने, जनताले खबरदारी गर्ने त्यो ढङ्गको इकाइसहितको हुनुपर्छ भन्ने आवाजहरू उठ्यो। धेरै बहसपछि हामी तीन तहको सङ्घीयतामा गयौँ र हाम्रो सङ्घीयताको धेरै मोडल निकट जर्मनीसँग छ। जर्मनीको तीन तहको व्यवस्था सहितको सङ्घीय व्यवस्था छ। अलि धेरै निकट हाम्रो सङ्घीयताको विशेषता जर्मनीसँग मिल्न जान्छ। तर त्यहाँ फेरि माथि जाँदा चाहिँ पार्लियामेन्ट्री खालको छैन, अलि मिश्रित खालको, राष्ट्रपति, प्रधानमन्त्री, चान्सलर र प्रधानमन्त्री त्यो अलि मिश्रित खालको छ फेरि सङ्घमा जाँदा। त्यसै गरी अलिकति निकटता, स्थानीय तहहरू बलियो बनाउने निकटताको हिसाबले हाम्रो स्विजरल्यान्डसँग नजिक देखिन्छ। तर त्यसको फेरि सङ्घ असाध्यै सेरेमोनियल खालको, राष्ट्रपति को छ स्विजरल्यान्ड कसैले थाहा हुन्न, प्रान्तहरू स्थानीय कम्युनहरू बढी पावरफुल छ। त्यहाँ चाहिँ एउटा चाहिँ सङ्घीय एउटा राष्ट्रपति एउटा ऊ छ, टिम छ, त्यसमा चाहिँ रोटेसनमा चाहिँ राष्ट्रपति हुन्छ। राष्ट्रपति को छ भन्ने पनि थाहा हुँदैन खासमा जनतालाई। त्यसो हुँदा चाहिँ ठ्याक्कै मिल्दैन हामीसँग। तर हामी नेपालको सङ्घीयता हाम्रो खालको छ, मौलिक खालको छ, यो अभ्यासमा छौँ। म सबै राजनीतिक दलका नेता साथीहरू, कर्मचारी साथीहरू, आम जनसमुदाय, पत्रकार साथीहरूसँग हाम्रो यो विशेष खालको, विशिष्ट खालको सङ्घीयता बारेमा हामी जानकार हुनुपर्ने हुन्छ। एउटा कुरा यसो गर्दा चाहिँ कति सङ्घीयताहरू प्रतिस्पर्धी खालको सङ्घीयताहरू छन्, प्रतिस्पर्धात्मक खालको। तर हाम्रो कस्तो हुन्छ त? हाम्रो सङ्घीयता भन्दा हामी होइन, हाम्रो सङ्घीयता सहकारी खालको हुन्छ। सङ्घ, प्रदेश, स्थानीय तह बिचमा आपसमा सहयोगात्मक खालको, सहकारी खालको सङ्घीयता हुन्छ भनेर हामीले डिफाइन गरेका छौँ। त्यसो गर्दा यो हाम्रो सङ्घीयता आपसमा समन्वयात्मक ढङ्गले काम गर्ने सङ्घीय व्यवस्था हो। त्यसै गरी सङ्घ र स्थानीय तह बढी बलियो भएको सङ्घीयता हो। यद्यपि प्रदेश बलियो हुनु पर्थ्यो, हुन सकेको छैन। हाम्रो त्यतिखेर राजनीतिक विमतिहरू भए, स्थानीय तह र प्रदेशलाई समानान्तर ढङ्गले लगिएको छ। त्यसले गर्दा अघि मान्यज्यूहरूले चर्चा गर्नुभएको जस्तो अलि बढी चाहिँ अलिकति यसको चाहिँ सेट र सिक्वेन्स अलि नमिलिराखे जस्तो पनि छ। हामी अभ्यासको क्रममा करेक्सन गर्दै जानुपर्ने हुन्छ। त्यो धेरैले महसुस पनि गरेका छौँ। यो हाम्रो स्थिति छ। मैले भन्न खोजेको कुरा कि हामी तिनै तह जनताको सार्वभौम अधिकारहरू प्रयोग गर्ने तहहरू हुन्, सङ्घको मातहतका इकाइहरू होइनन्। हो, स्वाभाविक रूपले चाहिँ हाम्रो राज्य प्रणाली प्रदेश, स्थानीय तह, प्रदेश र सङ्घ छ। सङ्घले नीति निर्माणहरू गर्छ र एउटा स्ट्यान्डर्डहरू बनाउँछ, धेरै कुरामा त्यसलाई फलो गर्छ प्रदेशले, त्यसै स्थानीय तहले, त्यो अवश्य हो। तर आफ्नो संवैधानिक अधिकारभित्र रहेर बाँकी दुईवटा तहहरूले आफ्ना कानुन बनाउँछ, आफ्ना कार्यकारी अधिकारहरू प्रयोग गर्छ, जनताको सेवा गर्छ। यो कुरा फेरि हामीले भुल्नु हुँदैन। त्यसो गर्दा चाहिँ हामी सबै कुरा केन्द्रलाई, त्यो पनि होइन, केन्द्रसँग हिजोको जस्तो अधिकार छैन। सबै तह फेरि हामी आफै मात्रै सबै स्वायत्त छौँ, त्यो पनि होइन। आपसमा समन्वयात्मक ढङ्गले सञ्चालन गर्नु छ। यो आजको हाम्रो यथार्थ हो। र कति मान्छेहरूलाई यो सङ्घीयता मन परेको पनि छैन। त्यसो हुँदा यो सङ्घीयता कार्यान्वयन गर्ने, संविधानको स्पिरिट अनुसार काम गर्ने जाँगर पनि हुँदैन कतिले। तर संवैधानिक बाध्यता, कानुनी बाध्यता, आजको राजनीतिक प्रणालीको बाध्यता या यथार्थ के भने हामी सङ्घीयतामा छौँ, यसलाई अभ्यास गरेर जानै पर्छ। अर्कोतिर के हामी यथार्थलाई स्वीकार गर्नुपर्छ भने यो हाम्रो लागि नयाँ हो, नयाँ व्यवस्था। हामी एउटा सैद्धान्तिक रूपले राम्रो व्यवस्था चुनेका छौँ, चयन गरेका छौँ। यो व्यवस्थाले अभ्यासको माग गर्छ, परिमार्जनको माग गर्छ। कैयौँ सीमाहरू देखिएका छन्, त्यो परिमार्जन गर्दै जानुपर्छ। हामी छिमेक भारतको सुरुका सङ्घीय संरचनामा जाँदा त्यसलाई अर्धसङ्घीयता भनिन्थ्यो, अर्धसङ्घीयता, क्वासी फेडरल भनिन्थ्यो। तर अहिले गर्दा पूर्ण सङ्घीय देशको रूपमा भारतलाई लिइन्छ। त्यहाँ संविधान संशोधन गर्दै जाँदा प्रदेशहरूले, प्रान्तहरूले आफ्नो अधिकार प्रयोग गर्दै जाँदा कैयौँ कुरा सङ्घले अधिकारहरू निक्षेपण गर्दै जाँदा त्यो पूर्ण सङ्घीयतामा गएको छ। यो अभ्यासले जान्छ। सुरुको अवस्थामा अहिलेको जस्तो थिएन। केन्द्र सरकारको आफ्नो अनुकूल भएन भने प्रदेश सरकारहरूलाई विघटन गर्थ्यो। कतिपटक राष्ट्रपति शासन लगाएको छ, तर अहिले पछिल्लो समयमा त्यसो छैन। ठुल्ठुला घटना हुँदा, आन्तरिक दङ्गा फसाद हुँदा प्रदेशले कन्ट्रोल गर्न नसक्दा एकाध घटना बाहेक अहिले पूर्ण रूपले 5 वर्षको कार्यकाल प्रदेशहरू चलिरहेका छन्। प्रदेशमा प्रदेश प्रान्तीय पार्टीहरू एक्लै स्वायत्त रूपले त्यही पार्टी बनाएर राम्रो पनि गरिरहेछन्। भर्खरैसम्म दिल्लीमा 2-3 कार्यकालसम्म एउटा क्षेत्रीय पार्टीले शासन गरिरहेको थियो। बिहारमा 15औं 20औं वर्षदेखि शासन गरिरहेछ। उत्तर प्रदेशमा त्यस्तै खालको थियो, 2-3 दशकसम्म क्षेत्रीय पार्टीहरूले, साउथ इन्डियातिर गयो भने सबै क्षेत्रीय पार्टीले शासन गरिरहेछ। त्यो सम्भव छ, सम्भव सङ्घीयतामा हुन्छ। किन जनताका सबै आवश्यकता आकाङ्क्षाहरू, जनताका सबै भावनाहरू केन्द्रीय राष्ट्रिय पार्टीहरूले सम्बोधन नगर्न सक्छन्। त्यो अवस्थाहरू, त्यो विशिष्ट अवस्थाहरूलाई पनि सम्बोधन गर्छ। त्यो खालको चाहिँ अवस्था पनि स्वीकार गर्छ सङ्घीय व्यवस्थाले। र आज भारत पूर्ण रूपले सङ्घीयतामा गएको छ। मेरो सन्दर्भ के थियो भने हामी सङ्घीय अभ्यासमा छौँ, यसलाई प्रयोग गर्दै जाँदा, परिमार्जन गर्दै जाँदा यो पूर्ण रूपले हाम्रो सोच अनुसारको तीन तहका सङ्घीय इकाइहरूले आफ्नो आकार ग्रहण गर्छ, एउटा अभ्यासमा जान्छ। यस अर्थमा हामी चाहिँ फेरि नयाँ बच्चा जन्मिएको छ, यसलाई फोहोर हुन्छ, सालनालसहितको हुन्छ, धोइ पखाली गर्नुपर्छ, बिस्तारै त्यसलाई सफा गर्दै जानुपर्छ एकातिर, अर्कोतिर त्यो हुर्किँदै जाँदा सिक्दै गर्छ। बच्चै बेला सबै परिपक्वता हामी कल्पना गर्न सक्दैनौँ। बिस्तारै किशोर हुन्छ, युवा हुन्छ, परिपक्व बन्छ। हरेक शासन प्रणालीको पनि त्यसको एउटा गति हुन्छ, एउटा नियम हुन्छ, त्यो कुरा हामीले स्वीकार गर्नुपर्ने हुन्छ। यसरी हेर्दा चाहिँ हामी पहिलो कार्यकालका जनप्रतिनिधिहरूले पूर्वाधार नै थिएन, आकार प्रकार सङ्घीयता कुनै अनुभव थिएन, स्थानीय तह कुनै अनुभव नै थिएन, डेराको अथवा भाडाको उसमा चाहिँ घरमा बस्नुपर्ने अवस्था थियो। तर आज दोस्रो कार्यकालमा आउँदा अहिले नयाँ प्रतिनिधिहरूलाई, स्थानीय तहका प्रतिनिधिहरूलाई सुविधा सम्पन्न भवनहरू छ, आफ्ना आकार संरचना छ, कर्मचारी तन्त्र छ, आफ्ना चाहिँ सुरक्षा अङ्गहरू छ, सबै चिजहरूले एउटा आकार लिएको छ र हेर्दा पनि के गर्ने भनेर अघिल्लो अनुभवसहित नयाँहरू आउनु भएको छ। त्यसैले एउटा राम्रो सुविधा पनि छ। यो रोल्पा नगरपालिकाकै हकमा पनि पूर्ववर्ती अथवा निवर्तमानहरूलाई एक खालको अप्ठ्यारो थियो, आफ्नो भवन पनि नहुने, हुँदा सानो साँगुरोमा हुने, धेरै अपेक्षाहरू हुने, कर्मचारीलाई पनि अनुभव छैन, जनप्रतिनिधिलाई पनि अनुभव छैन, एकदम जिरोबाट सुरु गर्नुभयो। देशैभरिको हकमा पनि हो, यहाँको हकमा पनि। तर अहिलेकोलाई एक खालको आकार छ, संरचना छ, सजिलो भयो। तर फेरि अर्को हुन्छ, विगतकोले केही काम सुरु गरिसकेपछि नयाँलाई नयाँ ढङ्गले त्यसमा इँटा थप्नलाई अवश्य पनि मेहनत गर्नुपर्ने हुन्छ। म मेयर, उपमेयरलाई, सबै साथीहरूलाई त्यो जगमा थप इँटा थप्दै जानुहुन्छ, त्यसको लागि अझ राम्रो गर्दै जानुहुन्छ भन्ने मेरो शुभेच्छा रहेको छ। र यो स्थानीय तहहरूको बारेमा धेरै कुरा नबोलौँ भन्दा भन्दै अहिले यहाँको चर्चा जिल्लाको गरिहाल्नुभयो हाम्रो पूर्व वक्ता मान्यज्यूहरूले।